अब चाहिँ मासु पकाउन लाएँ मैले। सो हेलो फ्यामिली, के छ? I hope सबजना आरामै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै सन्चै छु। र आज चाहिँ मैले के गर्न लागेको छु भने, आज चाहिँ मैले कुक गर्न लागेको छु, मासु पकाउन लागेको छु। किनभने आज यसो पकाइदिउँ भनेर पकाउन लागेको। र मम्मी बाबा पनि जङ्गल जानुभएको छ च्याउ खोज्न, भाइ, मम्मी बाबा। अनि त्यसपछि दिदीको नि कामै छ, अब भान्जीको शरीर धुने काम छ दिदीको नि। दिदीले नि भान्जीको कपडाहरू धुने। यहाँ चाहिँ हाम्रो सर चाहिँ स्कुल जान रेडी हुनुभएको छ। बाबु, उता हेर्दा, हेलो गर्दै, हेलो गर्दै, यता हेरेर के है, यता उभि त, उता उभि त, कस्तो यसको लुक्स हेर न, वाह वाह। अनि आई भान्जीलाई चाहिँ भाउजूले हेर्दै हुनुहुन्छ है। अनि म चाहिँ तरकारी पकाउन लाग्छु। ल यतातिर ट्याक्क लाएर ल चढाउनु न, म तरकारी पकाउन लाग्छु। ट्याक्क लाएर अब तरकारी पकाउँछु म चाहिँ। अनि प्याज स्याज रेडी नै छ, प्याज स्याज रेडी नै भइसक्यो, मसला रेडी नै छ। ट्याक्क अब ग्यास बाल्ने अनि पकाउने हो क्या। मैले चाहिँ ट्याक्क लाएर मोबाइल चाहिँ कहाँ अड्डाम, मोबाइल चाहिँ कहाँ अड्डाम भयो क्या मलाई चाहिँ। अनि सरको चाहिँ गाडी आयो, जाने होइन त पढ्न? जाने त नि, इक्जाम राम्रोसँग दिएर आइज है। हस् भन आएको, हस् आक्कु भन। बाई। ल। अनि आई अर्को पुकुली भान्जु, हेलो भान्जी, हेलो। हात दिन्छन् के मुन्जु चिनु यहाँ मस्किन्छन् त्यसै फेरि नक्कल्लु भान्जी। भान्जी फेरि मस्किँदैछ, पुरै मस्त भयो। अनि मैले चाहिँ तरकारी पकाउने भनेको कहाँ राखेर पकाऊँ भयो कि, अनि त्यही भएर चाहिँ यहाँ राखेर पकाउनु पर्ला टक्क लाएर। ट्याक्क लाएर पहिला ग्यास बालेँ, अनि त्यसपछि ट्याक्क लाएर यहाँ हालेँ। अब तेल हाल्न पर्छ। पन्नियो, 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 पन्नियो कहाँ गयो? टक्क लाएर पन्नियो निकालियो। अनि त्यसपछि यो तातो भएपछि ट्याक्क लाएर तेल हाल्छु। अनि त्यसपछि हेर्नु होला मैले कस्तो बनाउँछु मासु है। आयो मिठै होस्। के भयो भान्जु? के भयो पुकुलु? हात दिन्छन् के यिनीहरूले कत्तले हेर्नु त। राइट, मेरो भान्जी। खेर त भाउजू हेर्नु त दामी भनेर। तेल पनि हालिदिउँ अब ट्याक्क लाएर, धेरै त हाल्नु, थोरै टिक्क लाएर। सो मैले चाहिँ तेल हालिदिएँ, यति भए पुग्छ होला, धेरै चिल्लो नि खानुहुन्न कि। तेल चाहिँ हालिदिएँ मैले, यति त पुग्दैन यार मासुलाई। बङ्गुरको मासु, पोर्कको मासु भए पो अलिक उस हाल्ने होइन, कम हाल्ने। पोर्कमा त आफै निक्लिन्छ तेल। बस्यो। अनि के छ त नि हजुरहरूको हालखबर भनिदिनु न यसो। म त एकदमै आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। र के को मासु हो भन्दा चाहिँ यो चाहिँ के को मासु हो भन्दा चाहिँ यो चाहिँ यो बफेलो। यो चाहिँ के को मासु हो भन्दा पाडाको मासु हो। ए, पाडाको मासु पकाउनु भएको। प्याज हालिदिउँ होइन, पाकेको ओइ, तातो भएछ।
ट्याक्क लाएर पाक्न दिउँ यसलाई। अनि मासु निकालौँ त। किन रुवाउनु भएछ के भान्जीलाई यो भाउजूले? ए, प्याज चाहिँ ट्याक्क लाएर मासु पनि निकाल्यो, प्याज पनि उस भइसक्यो। धेरै डढाउन नि हुन्न क्या फेरि।
हजुर, रोका।
भाउजू, धनियाँ छ कि नै? बिना धनियाँको खाइदिने हो। हुन त जाडो महिनामा होइन र धनियाँ आउँछ नि त सिजन। ट्याक्क लाएर यसरी पकाउने, एकछिन चलाउने, ट्याक्क लाएर अनि बेसार हाल्ने। अनि स्वाद अनुसारको नुन। ए, यस्तो हुन्छ नि बेसार र नुन हालेपछि। चर भुट्नुपर्छ क्या यसलाई। कति मिठो बास्ना आउँछ यार। र सुजन भ्लगले पकाएको चिज त आम्बो, जे नै दामी हुन्छ नि, मैले पकाएपछि त सबै। ए, ट्याक्क लाएर चलाएपछि त चर चर भुटेर चलाएपछि त आत्थ साला पोल्यो। एकछिन ढाकिदिने यसलाई अनि ट्याक्क लाएर। अनि दिदी पनि आउनुभएछ, मैले मासु पकाएको होइन हो। अनि ट्याक्क लाएर यो मसला भयो, ट्याक्कै यो उस भयो। अनि त्यसपछि अहिले यहाँ मासु चाहिँ यस्तो भएछ, अहिले यो सुक्छ पुरै, अनि बल्ल टमाटर र उस हाल्ने हो।
टमाटर र मसला हाल्ने।
फर्स्ट टाइम कुक है मैले। फर्स्ट टाइम त होइन, पहिला पहिला पनि पकाउँथेँ मैले पोर्कको मासु।
मैले खाएको छैन नि तर।
फर्स्ट टाइम मैले पकाएको।
मैले चाहिँ फर्स्ट टाइम हो है खान लागेको भाइले पकाएको। मैले चाहिँ पहिला कहिले पनि खाएको थिएन। आज चाहिँ ट्राई गर्छु कस्तो हुँदो रहेछ।
एकदम मिठो हुन्छ नि। सुजन भ्लगले पकाएको नमिठो हुने कुरा हुन्छ र, होइन?
खाएर पनि म तपाईँहरूलाई बताउने छु कि कस्तो भएको छ भनेर है।
आफ्नै भ्लगमा बताउनु होला है।
खान्छु र भन्छु है तपाईँहरूलाई।
आफ्नै भ्लगमा बताउनु होला है।
ओके।
र हाम्रो दिदीको भ्लग पनि छ युट्युब च्यानल, जानकी भ्लग 21, सबैजनाले सब्सक्राइब गरिदिनु होला, होइन? के नाम रे? त्यही होइन?
भ्लग 21।
माया देखाइदिनु
सबैजनाले सब्सक्राइब गरिदिनु र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। मैले पनि भर्खरै भिडियो हालेको छु।
सबैजनाले सब्सक्राइब गरिदिनु। कस्तो भयो मासु? सुक्यो कि
उए।
हुँदैछ। एकछिन त पाक्न दिनुपर्छ कि। चर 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 भुटेर अनि बल्ल के मसला त खाना नै होस् न बल्ल। यस्तो मिहिनेत गरेर पसिना आउने पकाएको छु। मिठो त हुनै पर्यो नि। पुकुलु।
यिन चाहिँ मेरो गुडिया।
पुकुलु।
हजुर।
पुकुलु।
हजुर। हजुर मामा भन न।
कति क्युटी छिन् कि मेरो भान्जी चाहिँ। मेहनतको फल मिठो हुन्छ कि, त्यही भएर मेहनत गरेर गरेको जे कुरा नि एकदम यस्तो हुन्छ कि।
भोइस पछि हाल है।
ए, यस्तो भइसक्यो पकाएको चाहिँ, चरचर भुटेर अब चाहिँ मसला हाल्नुपर्छ। टमाटर मसला सँगै
दामी देखियो त अहिले नै।
त्यो दाइले पकाएको नि दामी हुन्न त नि।
अहिले कस्तो दामी देखिरहेको।
ट्याक्क लाएर मसला हो नि।
वा, कति मसिनो बनाएको।
अनि हस्, ट्याक्क लाएर यसलाई ढाकिदिने। ट्याक्क लाएर यसलाई ढाकिदिएपछि यो भक भक पाकेर बस्छ अनि।
अहिले भकभक पाक्न लागिसक्यो है।
अनि अहिले लास्टमा हल्का यति लेतो चाहिँ हाल्नुपर्छ ल। फाइनल्ली अब यसलाई एकछिन पाक्न छोडिदिने। फाइनल्ली यो पनि पाकिसक्यो। मसलाहरू पनि अब थोरै ग्रेभी गराउनुपर्छ। यो मासु चाहिँ यस्तो भएको छ। टमाटरलाई खोड्ने, त्यसपछि ट्याक्क लाएर यस्तो भयो मासु चाहिँ ट्याक्क लाएर। अत्थो पोल्छ पनि कि कस्तो हात हातमा यार, छिटा हानेर क्या। अब त हल्का ग्रेभी हाल्छु। ल, ट्याक्क लाएर हल्का ग्रेभी हाल्दैछु। ल है, यस्तो गरिदिने। यो अहिले पाक्दा पाक्दा सुक्छ। ट्याक्क लाएर ल, अब रेडी हुन्छ मासु। ल, सो फाइनल्ली मासु पनि रेडी भयो र यस्तो भएको छ है। ट्याक्क लाएर, ट्याक्क लाएर मासु चाहिँ एकदम ए ढ्यान डिस यस्तो भएको छ है। यस्तो भएको छ है। ल दिदी, एउटा मिट चाखिदिनु त, कस्तो भएको छ? या। ल। तातो भयो। क्वाप्प मुखमा हाल्नु न।
एकदम मिठो।
हो, thank you. र अनि म चाहिँ अब भिडियो यतातिर एन्ड गरिदिन्छु। अब मैले आफ्नो लुगा पनि धुनु छ। Thanks for watching. Bye.